दर्शकबिन नमस्कार, म अहिले अलगडादेखि केही किलोमिटर पर एक माइल भन्ने जग्गा अनि फरेस्ट चेकपोस्ट पर चेकपोस्टदेखि यतापट्टि यो जङ्गलमा आइरहेको छु। आज बिहान यहाँनिर ठुलो एउटा रुख ढलेर यो बाटो अवरुद्ध बनेको थियो भनेदेखि बिहानदेखि नै यहाँ स्थानीय फरेस्ट डिपार्टमेन्ट अनि अलगडा पुलिस प्रशासनद्वारा यो रुखलाई हटाउने कार्य तीव्र गतिमा भइरहे तापनि बिचमा मेसिनको खराबीले गर्दाखेरि यहाँहरूले यो रुखलाई हटाउन सकिरहेको थिएन भन्ने हामीले सूचना पाएदेखि यहाँनिर आएर हामीले आज सोधिरहेका छौँ। अनि यहाँ फरेस्ट डिपार्टमेन्ट अनि अलगडा पुलिस प्रशासन अनि यहाँ लोकल दाजुभाइहरूसँग पनि हामीहरू बात मारेर तपाईँहरू समक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। सर, यो कति बेला खोलिन्छ होला?
यो चाहिँ अब बिहान 8:30 बजी चाहिँ हामीले खबर पाएर चाहिँ हामी आएको। हामीले अहिले काम हुँदैछ। काम गर्दा गर्दा अब 10-15 मिनट, आधा घन्टा, 1 घन्टाभित्रमा क्लियर हुनसक्छ।
यो अघि नै मतलब यो अघि नै तपाईँहरू आउनु भएको भनेर भन्नुहुँदै थियो, मेसिनको खराबीले गर्दाखेरि भन्नुहुँदै थियो।
हजुर, हामीले अब मेसिन ल्याएर गर्दा गर्दा पनि कतिवटा अप्ठ्यारो भएर मेसिन चाहिँ हाम्रो खराब भइकन अहिले फेरि हामीले ब्लक अर्को नयाँ मेसिन ल्याएर चाहिँ हामीले काम सुरु गरिरहेका छौँ।
अच्छा सर, यो जति पनि यो बर्खा माझमा यसरी बाटोमा रुखहरू ढल्छ नि होइन, तपाईँहरूले कुन प्रकारले चाहिँ यसरी यो सरसफाइहरू गर्नुहुँदैछ त?
सरसफाइ हाम्रो फरेस्टको मान्छे अब रात पनि भन्नु सक्दैन, बिहान पनि भन्नु पाउँदैन। हाम्रो स्टाफहरू अझै कम्ती छ र पनि अब रुजी भिजी भए पनि हामी जनताको लागि बाटोको क्लियर लागि हामी जति बेला पनि हामी हाजिर हुन्छौँ। आएर हामी बाटो क्लियर गर्ने नै छौँ जति सक्दो हामीले सकिन्जेल चाहिँ।
हजुर।
कतिवटा नहुँदाखेरि हाम्रो पुलिस प्रशासनहरूले पनि गर्नुहुन्छ, पब्लिकहरूले पनि हेल्प गर्नुहुन्छ।
हजुर
सबै मिलेर हामी चाहिँ रोड चाहिँ हामी क्लियरै राख्दैछौँ अहिलेसम्म चाहिँ।
हजुर, यो अहिले कति लाग्छ अरे सर टाइम?
अब लाग्न सक्छ एक आधा घन्टाभित्रमा हुनु सक्छ।
हुनसक्छ।
हामी बाटो चाहिँ क्लियर गर्ने कोसिस गर्दैछौँ जति सक्दो।
ए हस्, हस् त सर, धन्यवाद।
हुन्छ, thank you.
हामी चाहिँ एक्चुअली हाम्रो चाहिँ लाइनको पर्छ होइन, यो लाइनहरू चेक गर्ने हाम्रो ड्युटी हो।
ए ज्यू।
ल लाइन चेक गर्दा चाहिँ आज रुख लडेको छ।
हजुर
रुख लडेको तपाईँको 1 घन्टा जस्तो भएको थियो। हामी सबै आयो, पहिला पुलिसलाई इन्फर्म गऱ्यो, आएर हामीले चाहिँ लाइनहरू सटडाउन गरिदिइहाल्यो।
हजुर हजुर
त्यो सेफ्टी हेर्नु पऱ्यो हामीले पहिला त। त्यसको लागि पुलिसहरू आउनु भएर अनि हामीले फरेस्टलाई इन्फर्म गरिदियौँ। फरेस्ट आउनु भएर यसरी हेर्नुहोस् तपाईँले यहाँनिर रुखहरू काटिरहेको छ है, सबैले यहाँनिर हेल्प गरिरहेछ।
हजुर
अब यो बाटो चाहिँ खोलिहाल्छ, यस्तो त अब केही ड्यामेजहरू भएको छैन।
हजुर
लाइन पनि अब हामी छोडिहाल्छौँ, 1-2 घन्टा टाइम लाग्छ हामीलाई तर काम गर्नु चाहिँ।
हजुर हजुर
अन्त लाइनको यस्तो केही असुविधा छैन, लाइन त अरू चालु छ।
हजुर
यहाँ चाहिँ अलिकति डिस्टर्ब भएर चाहिँ यहाँ हामीले लाइन चाहिँ काटेको छौँ।
हजुर, यो कति टाइम जस्तो भयो होला अलिक?
तपाईँको 1-1.5 घन्टा पक्रिनुहोस् यहाँनिर भएको यो घटना भएको चाहिँ।
हजुर हजुर हजुर
अब बिहान भएको भए चाहिँ साह्रो पर्थ्यो, नानीहरू हिँडिरहेको हुन्थ्यो है, गाडीहरू चलिरहेको हुन्थ्यो, झन् केही भएन, एक्सिडेन्ट भएन, बाई गड ग्रेस है।
हजुर हजुर
अहिले चाहिँ क्लियर छ, हामी सबै यहाँनिर सेफ्टी छौँ, सेफ्टीले काम गरिरहेको छौँ।
हजुर, हस् त, धन्यवाद सर।
हवस्।
नमस्कार सर।
नमस्कार।
सर, यो बाटो बन्द भइरहेको छ होइन, यो कति बेला भएको होला सर अलिकति?
हजुर हजुर, यो मोटामोटी लगभग 9:30 10 बजीतिर भएको।
हजुर, यो कहिले खोलिन्छ होला सर?
हजुर, अब हामी अन्त फरेस्ट डिपार्टमेन्टले गर्दैछौँ, जति सक्दो छिटो हुन्छ हामी खोलिदिने ट्राई गर्दैछौँ।
हजुर, अच्छा
अब मोटामोटी अब 15-20 मिनट लाग्छ होला। अब बर्खा त त्यो त नेचुरल अब हुन्छै हुन्छ। अब त्यो बर्खाको टाइममा यो रुखहरू लड्छ, अन्त हाम्रो ड्युटी आयो, त्यसले गर्दा अलिक बेसी नै हुन्छ। हामी अन्त फरेस्ट डिपार्टमेन्टसँगै मिलेर गर्छौँ।
अच्छा, मिलेर गर्नुहुन्छ।
हजुर
इन्फर्म चाहिँ तपाईँहरूले फरेस्टमा पनि दिनुहुन्छ?
हजुर हजुर, हामी फर्स्ट इन्फर्मेसन फरेस्टलाई नै दिन्छौँ, किनकि हामी त काट्नु सक्दिनँ, त्यो सामानहरू पनि हुँदैन काट्ने सामानहरू।
अच्छा
त्यसले गर्दा हामी एट फर्स्ट फरेस्टमा इन्फर्म गर्छौँ, अन्त तिनीहरू आएर तिनीहरू काट्छ।
हजुर,
अन्त हामी चाहिँ अब जति सक्दो हुन्छ हामी पनि अब हाम्रो म्यान पावर दिएर हेल्प गर्छौँ तिनीहरूलाई।
अच्छा, यो कति समय लाग्छ अरे सर?
अब मोटामोटी 15-20 मिनट लाग्छ।
लाग्छ, त्यति बेला चाहिँ खोलिन्छ।
हजुर।
हस् त, धन्यवाद सर।